होइन, कहिलेकाहीँ बियरहरू खाइन्छ।
बियर हो। अहिले पनि खानु
मगरको छोरी हो, नसा नसामा छ अलिअलि, खाएन भने त नसा खुम्चिहाल्छ नि।
हो? कतिसम्म खानुहुन्छ तपाईँले?
थोरै थोरै, त्यसो धेरै खाइँदैन। कति खायो होला त?
भनेपछि तपाईँले कति 100वटा सुँगुर खानुभयो?
खायो होला हौ, खायो होला।
100वटा सुँगुर सक्नुभयो है?
चाडबाड आउनु पाएको छैन, पोल्नै परेको छ, खानै परेको छ। थोरै थोरै पुग्दैन, धेरै धेरै खानुपर्छ। पानी आइसक्यो, खायो होला।
कुरा गर्दा गर्दा।
लिएर आउनु नि त,
ट्रक त एकदमै मनपर्छ, अनि खायो पनि होला त्यति त। खै बिहे भनेको एक्ज्याक्टली मलाई थाहा नभएर होला सायद यो टाइमसम्म अड्किएर बसेको।
नत्र त यतिखेरसम्म त बिहे गरिसक्नुहुन्थ्यो। त्यही भएर मनमुटुमा त कोही हुनुहुन्छ त्यसो भए?
त्यही कामको व्यस्तताले नै गर्दा होला। अनि खै केले रोक्यो थाहै छैन। सबभन्दा ठुलो कुरो लगन नजुरेर होला।
कहिलेसम्म बिहे गर्ने भन्ने कुरा छ?
मेरै फुर्सद छैन। मलाई बिहा यस्तो हुन्छ, सानै बेलादेखि बिजनेसमा लाग्यो होइन, अनि यो विवाहहरूमा अल्झेर बस्नै मन नलाग्ने, बिहानदेखि फुल टाइम नै आफ्नो वर्कमा बिजी भएर होला, यो विवाहहरूमा यताउता म अल्झेर बस्न मन नलागेर पो हो कि, त्यही भएर पनि होला सायद मन नलागेको कारण चाहिँ।
कुरो अलिक त्यसो भए अर्को विवाह गर्न त सक्नुहुन्छ नि त, अर्को छानेर।
अब खोज्नु पर्ला यही इन्टरभ्यूबाट, मन पनि भएको,
हस्, धन्यवाद।
हस् हुन्छ, हस् हस् हुन्छ, हस्
धन पनि भएको, के नभएको।
कतै सुनबुढा त होइन नि?
धन्यवाद।
सुनबुढा, सुनबुढा।
सुन बुढा त होइन, खै के बुढा हो के बुढा।
अहिलेसम्म तपाईँ फाइट खेल्नु भएको छैन?
कति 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 कति
कतिजनालाई ढाल्नुहुन्छ त अहिले पनि? यस्ता यस्तो पहलवानहरूलाई ढालिदिनुहुन्छ होला है?
त्यस्तो ढाल्ने भन्नाले त्यो बिना पथा कसैलाई नि कुट्ने होइन, म त्यति धेरै पावरफुल भएको मान्छे नै होइन होइन।
होइन, मैले भन्न खोजेको रिस उठेको बेलामा त कहिलेकाहीँ हुन्छ नि।
तर बिना कारण कोही मसँग जुझ्न आउँछ भने चाहिँ त्यो मान्छेलाई चाहिँ म पछाडि चाहिँ पार्न सक्दिनँ।
जसरी 100% काम गर्नुहुन्छ त्यसै गरी 100% है च्यालेन्ज।
अगाडि एकदमै हो त्यो त। म त अझ टिनेजमा त कति झगडा गर्दै हिँड्थेँ, अहिले पो अलिकता एज पनि गयो, बुद्धि आउँदैछ बल्ल।
एज गयो भन्नाले बुढी हुनुभयो?
अनि भयो नि त, यहाँदेखि त लेख्छ, यहाँ जुम गरेर।
कति वर्ष पुग्नु? नचाहिने कुरो, नचाहिने कुरो।
अब टिनेजमा
ल जुम गर्नुहोस् रे क्या।
जस्तो कहाँ हुन्छ र होइन, टिनेजमा जस्तो खालको फुर्ती कहाँ हुन्छ र अहिले त।
टिनेजमा हुँदा चाहिँ प्रेम चाहिँ कोही कसैले प्रेम प्रस्ताव राख्नुभयो कि भएन टिनेजमा?
म त यस्तो अल्लारे कसैले के भने उडाएर हिँडिदिन्थेँ
कुर्ते भन्ने बित्तिकै मान्छे डराइहाल्नुहुन्थ्यो होला।
होइन, म त अल्लारे एकदम के कसैले के भन्यो भने एकदम उडाएर हिँडिदिन्थेँ। म त्यस्तो खालको नै थिइनँ, कस्तो कस्तो के।
तपाईँ चाहिँ उमेर टिनेज हुँदाखेरि तपाईँलाई प्रेम प्रस्ताव कसैले राख्नुभयो कि भएन?
मैले स्कुल लाइफमा हुन्जेल मलाई कस्तो सम्झिँदाखेरि कस्तो लाग्छ भन्दाखेरि स्कुल लाइफमा मैले गरिनँ।
तपाईँले चाहिँ गर्नुभयो होला कसैलाई हो?
म त फेरि यति इगोवाला मान्छे हो कि कहाँ त्यस्तो त्यो मबाट त त्यो त हुँदै हुँदैन हेर्नु है। र अर्को कुरा के भने स्कुल लाइफमा त मलाई कसैले त्यस्तो प्रपोज राख्दै राखेन, सोध्नु न युगज्योतिलाई, राख्दै राखेनन्।
ओहो, गल्ती भयो नि त, कसले राख्नुपर्ने?
अनि सुनिन्थ्यो बाहिरबाट फलानुले मन पराउँछ फलानुले मन पराउँछ, तर डाइरेक्ट आएर उहाँले भन्नै सक्नु भएन क्या कहिले पनि।
त्यस्तो चाहिँ भइहाल्छ नि। म त टिनेजमा केटा जस्तो थिएँ कि, हजुरले जसो गरेर सर्ट प्यान्ट लाएर हिँड्थेँ, लुगा कुल्चेर हिँड्ने, अनि पुरा डेढ बनाएर हिँड्थेँ।
डेट ल त्यो फोटो छ, हामी चाहिँ हेर्न सक्छौँ?
एकदम त्यो पहिलाको केही रेकर्ड नभएर दुःख लागिरहेछ क्या, कपाल पुरा रफ मन पर्ने।
ए हो र? तपाईँको प्रोफाइलमा छैन फेसबुकमा त्यो फोटो?
म त्यतिखेर फेसबुकै चलाउँथेँ बल्ल, यो त्यही होला त्यस्तै 12-13 वर्ष अगाडि कुरा होला।
कति वर्ष अगाडि गयो? 12-13 वर्ष अगाडि।
अनि रफ बनेर हिँड्थेँ, अन्त केटा हो केटी छुट्याउनु नसक्ने, के प्रपोज आउँथ्यो
अनि केटा हो कि केटी छुट्याउन नसक्ने मान्छे कसरी पत्ता लगाउने त अब? कसरी पत्ता लगाउने?
होइन। त्यो टाइममा चाहिँ गेटअपले हुन्छ नि त। म कतै पार्किङ गरेँ, ए
अब तपाईँ हिँड्दाखेरि कतिपय मान्छेहरूले भेट्नु होला होइन, भाइ भन्नुहुन्थ्यो कि बहिनी भन्नुहुन्थ्यो?
त्यही भन्दै थिएँ म, पार्किङ गर्नु ए भाइ यहाँ नरोक त भने गाली गर्थ्यो क्या। ब्याग पनि ल्यापटप बोक्थेँ, त्यो जेन्सकै बोक्थेँ, अनि प्यान्ट पनि त्यस्तै लगाउने स्पोर्टी भएर हिँड्ने, अनि ए भाइ यहाँ नरोक त भन्थ्यो क्या जसले पनि। पहिला सुरुमा स्कुटी धेरै एक्सिडेन्ट पर्दाखेरि मलाई झन्डै मुक्का हान्न पनि लागेको थियो क्या, अनि पछि ए बहिनी रहेछ भनेर छोडेको पनि 2-3 वटा दिएको छ।
ए त्यस्तो केस पनि छ है
म त कति एक्सिडेन्ट परिराख्ने क्या, रफ कुदाउने, अनि अलिअलि खान्थेँ पनि, अहिले जस्तो मापसे चेक पनि हुँदैन नि त, खान्थेँ पनि, खान्थेँ पनि कहिलेकाहीँ।
त्यो बेलामा। अहिले त छोड्नु भयो कि के छ? कहिलेकाहीँ है?
मगरको छोरी हो, नसा
विशेष गरी होइन, के
जातले पाएको होइन,
जातले पाएको
तोङबा कि के?
जातले पाएको।
हजुर तङ्बा होइन, कहिलेकाहीँ बियरहरू खाइन्छ।
तोङबा कि के? बियर हो। अहिले पनि खानु
मगरको छोरी हो, नसा नसामा छ अलिअलि, खाएन भने त नसा खुम्चिहाल्छ नि।
हो? कतिसम्म खानुहुन्छ तपाईँले?
थोरै थोरै, त्यसो धेरै खाइँदैन।
कहिलेकाहीँ यसो नि खाँदा खाँदै रमाइलो गर्दा गर्दै साथीभाइ हुन्छ नि कहिलेकाहीँ होइन, थोरै खान्छु भन्दा भन्दै ठ्याक्कै झ्यापै भइहाल्ने हुन्छ नि कहिलेकाहीँ त्यस्तो।
त्यस्तरी चाहिँ खाएको छैन होइन, खाइन्छ कहिलेकाहीँ, तर लिमिटमा आफूले स्कुटी लिएर हिँड्नुपर्छ भनेर सोचेर हिँड्नुहुन्छ।
एकैछिन पछि सकिन्न।
खाएपछि कतिको रिस उठ्छ?
एकछिन
मलाई रिस उठ्दैन, म खाएपछि अरू जस्तो ल्याङ ल्याङ नै गर्दिनँ, रिसाउँदा नि रिसाउँदैन, बरु हाँसेको हाँसै हो, नाच्यो भने नाचेको नाच्यो, बोल्यो भने बोलेको बोले।
बियर्सको साथसाथ के लिनुहुन्छ? त्यो सितन भन्छ क्या हामी।
कस्तो रमाइलो, खानु पो मन लाग्यो मलाई चाहिँ।
हो र? ल एक बोतल ल्याइदिनुहोस् त त्यहाँबाट।
पोर्क सेको एकदम मनपर्छ। म बेसी चाहिँ स्न्याक खान्छु, एकदमै धेरै स्न्याकहरू चाहिँ खान्छु, मासु चाहिँ बेसी खान्छु।
माछा मासु हो, के को कुखुराको खसीको कि राँगाको कि सुँगुरको?
कुखुरा होइन, मलाई पोर्क मनपर्छ एकदमै।
ओहो सुँगुर पोर्क। धरानी सुन्नु होला नि त, धरानीको त भयङ्कर फेमस छ काठमाडौँमा हो।
पोर्क त मलाई सबैको थाहा छ नि।
पोर्कको खाँदाखेरि कान चाहिँ कतिको खानुहुन्थ्यो?
धराने चाहिँ एकदम मलाई मन पर्दैन कान चाहिँ एकदमै, त्यो कान चाहिँ मन पर्दैन।
कुन पार्ट?
पर्को चाहिँ त्यो के अरे त्यो बेली चाहिँ मनपर्छ क्या, बोसो मासु त्यो। फेरि मासु 3 पिस 5 पिसको चाहिँ मिठो हुन्छ।
त्यसलाई 3 पिस भन्छ क्या, 3 पिस।
5 पिसमा चाहिँ बोसो हुन्छ अनि मासु हुन्छ अनि फेरि त्यसमा कुरकुरे हड्डी हुन्छ अनि छाला हुन्छ, कति मिठो हुन्छ।
मैले फर्स्ट टाइम त्यसको जानकारी पाएँ म्याम, थाहा थिएन।
त्यो हुन्छ। 3 पिस चाहिँ प्रायःले सुन्छ, 5 पिस चाहिँ कम पाउँछ, एकदमै कम पाउँछ।
ए हो र? तपाईँले चाहिँ त्यो पोर्क खानु भएको छैन सुँगुरको?
खाएको छु, तर उहाँलाई त्यो डिटेलमा त्यति अध्ययन चाहिँ छैन क्या, खानु त
अनि थाहा छैन भन्नुभयो त।
अब उहाँको त घरमा लानु मिल्दैन होला नि, हाम्रो चाहिँ घरमै बनाउँछ अनि त्यही भएर पनि सजिलो भयो पर्क त।
खाइन्थ्यो नि, मिल्दैन घरभित्र।
पोर्कको मासु बाहेक अरू के खान मन लाग्छ तपाईँलाई? जस्तै कसैले गिदी भन्नु होला, कसैले आन्द्रा भुँडी भन्नु होला, कसैले पुच्छर।
म त पर्क
साँच्चै पुच्छर चाहिँ खानु भएको छैन?
मैले त पर्कको मासु बाहेक केही पनि मन पर्दैन मलाई।
पुच्छर।
कान चाहिँ एकचोटि ट्राई गरेको थिएँ, मन परेन मलाई। त्यसको कान खाएको मेरै कान दुखेर क्रिक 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 हड्डी हुँदो रहेछ, चबाउँदा चबाउँदा टेस्ट पनि आएन, मासु नै मिठो।
अनि के अरे जिब्रो
मैले मासु बाहेक केही पनि खाएको छैन।
तपाईँले खसीको खानुहुन्छ है?
खसीको खान्छु, तर मलाई मासु बाहेक केही मन पर्दैन, मासु मासु मात्र।
कुखुरा? तर मान्छेले सौन्दर्यको कतिपय ब्युटिसियनहरूले के भन्नुभयो भने नि मलाई, यो मासुले गर्दा पनि फेसलाई अलिकति खाने मान्छेहरू छिट्टै चाउरी पर्ने हो भन्ने पनि भन्छन् क्या।
त्यसमा धेरै फ्याट हुन्छ नि त, त्यसले गर्दा पनि यो नखानु फ्रेस हुँदैन नि त, सागपात खाए जस्तो हुँदैन नि त, त्यही भएर धेरै मासु भनेपछि अलिकति बेसी चिल्लो हुन्छ, मसलाहरू हुन्छ, जति मसलाहरू खाए हेल्थले राम्रो होइन नि त, त्यही भएर चाहिँ ब्युटिसियनहरूले नखानु भने, हामी ब्युटिसियन भयो भने हामी त खान्छौँ।
हो? अहिलेसम्म कतिवटा सुँगुर खाइसक्नुभयो?
कतिवटा सिँगै ढालेको चाहिँ कहिले पनि छैन होइन।
हो कतिवटा? एक ट्रक? होइन होइन, मैले भनेको जन्मेदेखि अहिलेसम्म कतिवटा खाइसक्नु भयो अन्दाजी?
म हप्तामा 2-3 चोटि त मासु खान्छु। अब त्यो जन्मिँदा यत्रो वर्ष भएपछि कति खायो होला त, खायो होला हौ, खायो होला।
भनेपछि तपाईँले कतिवटा 100वटा सुँगुर खानुभयो? 100वटा सुँगुर सक्नुभयो है?
चाडबाड आउनु पाएको छैन, पोर्क सेकुवा पोल्नै परेको छ, खानै परेको छ, थोरै थोरै पुग्दैन, धेरै धेरै खानुपर्छ, पानी आइसक्यो, खायो होला।
कुरा गर्दा गर्दा
लिएर आउनु नि त।
ट्रक त एकदमै मनपर्छ अनि खायो पनि होला त्यति त।
अनि एउटा कुरो के भने जस्तो कहिलेकाहीँ पिउँदा पिउँदै होइन धेरै पिइन्छ नि, अनि त्यसपछि एउटा कुनै नराम्रो घटना घटेको त्यस्तो छ कि छैन जीवनमा?
त्यस्तो नराम्रो घटना घटेको छैन, त्यस्तो उयो नहोस् पनि होइन। खाएर एक्सिडेन्ट चाहिँ परेको त त्यस्तो ठुल्ठुलो घटना चाहिँ भएको छैन। अहिलेको स्थितिमा हो भने चाहिँ म यो टाइमसम्म हुन्थेन होला। पहिला पहिला त म त ट्रकमा नि जुधेको नि हो, ट्याङ्कीले मलाई तल खसालिदिएको नि हो, यो अलिअलि खट्छ क्या मेरो यहाँ कता कता, यो सबै त्यही हो होइन। अहिलेको जस्तो हो भने त ब्याक गरी हानिदिन्छ नि, त्यो बेला त्यस्तो थिएन नि त। अन्त त्यस्तो त भइहाल्छ नि, कति एक्सिडेन्ट हुन्छ।
तपाईँले चाहिँ पिउनुहुन्छ कि हुन्न?
मैले चाहिँ पिउँथिनँ, पिउन लागेको 2-4 वर्ष भयो। अलिअलि अकेजनहरूमा मात्रै खान्छु, थोरै एक थोरै मात्रामा।
अलिअलि साथीहरू भेट्दा
मलाई त्यो त्यतापट्टि कस्तो भने इन्ट्रेस्टै लाग्यो, खाउँ खाउँ भने मनले लाग्दैन क्या, साथीभाइहरू कहिले काहीँ भेट्दा मात्रै।
कहिलेकाहीँ तपाईँहरूको लेडिजमा वार भन्छ नि, झगडा पर्छ नि कहिलेकाहीँ, के कुरामा चित्त बुझ्दैन, अनि एकले अर्काको सपोर्ट लिने, अर्कोले अर्कोको सपोर्ट लिने, त्यो हुन्छ
पहिला पहिला जस्तो चाहिँ हुँदैन।
हाम्रो त पर्दैन होइन म्याम, हाम्रो त पर्दैन।
नि युद्धै टाइपको क्या।
म त त्यस्तो गर्दिनँ, मलाई त्यो मन पनि पर्दैन, म त्यस्तो जुधिनँ, बरु जे छ हाँसेर उडाइदिने हो, भित्र जति टेन्सन भए पनि म हाँसेरै उडाइदिने हो। उसले के भने चाहिँ बरु म सुन्दै सुन्दिनँ, अरूले मलाई कुरा लाए म सुन्दै सुन्दिनँ। मेरो अगाडि आँखा अगाडि जसले भन्छ नि त्यसलाई चाहिँ म बाँकी राख्दिनँ, मेरो अगाडि कसैले भन्नै आएको छैन, झगडा किन पर्छ।
बाटो हिँड्दा नि कहिलेकाहीँ एउटा राम्रो युवा देख्दाखेरि कोही केटाहरू आइरहेछन् आफूतिर होइन, आफूतिर आइरहेछन् केटाहरू, आफूतिर आइरहँदाखेरि हेर्छ नि नजर, केटीहरूले तल यसरी नजर जुराएको राम्रो कि आँखा जुदाएर हेरेको राम्रो लाग्छ?
त्यो त कन्डिसन अनुसार हुन्छ नि, को मान्छे हो के
ल मानिलिनु केटा कोही आइरहेछन्, तपाईँको तर्फबाट यता गइरहेछ, तपाईँको कुन पार्ट हेर्नुहुन्छ त्यहाँ? आँखा?
कसैलाई पनि डाइरेक्ट हेर्नु राम्रो होइन मेरो साइडबाट हेर्दा चाहिँ होइन। अब झट्टै देखिन्छ भने त के के हेर्छ हेर्छ भने पहिला अग्लो मान्छे छ भने डर मान्छे छ भने त्यो भन्नु नै हुँदैन, कता कता हिँड्दा कहाँ त्यस्तो कुरा गऱ्यो भने होइन।
अब यताबाट, अब जस्तो यहाँबाट
अब कोही कोही हिँडिराख्दाखेरि होइन, अब पहिला सुरु त अनुहारै हेरिन्छ नि त, राम्रो मान्छे भने वाउ भन्छ, नराम्रो मान्छे भने चुप्लाएर हिँडिन्छ। त्यो त प्रकृतिले दिएको नेचरै हो होइन, नेचरकै कुरा। अब त्यो हिँड्दै जाँदाखेरि झट्ट आँखा कहाँ पुग्छ थाहै हुँदैन,
थाहै हुँदैन है, अनब्यालेन्स हो।
थाहै हुँदैन त होइन।
अब जस्तो छोरा मान्छे मानिलिनु, छोरा मान्छे यहाँबाट होइन उता गयो, उता जाँदाखेरि टाउकोमा हेर्नुहुन्छ कि कहाँ हेर्नुहुन्छ?
अब चासोभन्दा बाहिर कुरो किन उता गएको मान्छे टाउको किन उसको फेस हेर्ने हो, अब अनुहार कसो छ हेर्ने हो, उता गइसक्यो लेडिज भएको भए उसले लाएको लुगा चाहिँ पछाडिबाट यसो छड्केर हेरिन्छ, डाइरेक्ट हेरिँदैन।
किन हेर्नु पर्यो?
डाइरेक्ट हेऱ्यो भने त्यो के, अनि पछाडि जेन्ट्सलाई गइसक्यो, जेन्ट्सले टाउको किन हेर्न
यही प्रश्न तपाईँलाई सोधेँ, के हेर्नुहुन्छ?
मैले आफूसँग सम्बन्धित व्यक्ति छैन भने म तपाईँलाई थाहा छ म कहिले पनि पछाडि फर्केर हेर्दिनँ, एउटा मेरो सिस्टम है।
हेऱ्यो।
होइन होइन, अगाडि गइरहेछ नि
अगाडि गए पनि मेरो चासोको विषय छैन नि, म हेर्दै हेर्दिनँ।
हो। एउटा रमाइलो प्रसङ्ग
काम
उहाँ म्यारिड हुनुहुन्छ नि
जोडे।
नभएको
त, त्यही भएर म्यारिड हुनुहुन्छ नि त। अनम्यारिडले हेर्ने भनेको डाइरेक्ट पहिला यस्तो अनुहार
होइन, स्वभावै त्यस्तै छ, सानैबाट स्वभावै
छोरा मान्छे छ नि, छोरा मान्छे कहिलेकाहीँ हुन्छ नि हिँडिरहेको बेला तपाईँलाई पनि हेर्छन् होला कतिले होइन, चोरी नजर हुन्छ नि। छोरा मान्छेले विशेष गरी छोरी मान्छेले हेर्दा छोरी मान्छे कुन चाहिँ पार्टमा हेर्छ थाहा छ?
छोरा मान्छेले त्यो त मलाई के थाहा, म छोरी हो,
उसको नेचर वाइज हुन्छ त्यो चाहिँ, उसको त्यही छोरो मान्छेको के नेचर छ त्यो हुन्छ।
होइन, छोरा मान्छेले कतिपयले चोरेर हेरिरहेछ, आफूलाई लाग्न सक्छ क्या मनमा, यो मान्छेले मलाई गलत नियतले हेरिरहेछ, यसरी हेरिरहेछ भन्ने
उसको कसको नेचर त्यही अनुसार हुन्छ। अब राम्रो तरिकाले हेरेको हुन्छ, उसले कहाँ हेरेछ भने म उसको कहाँ हेर्ने कुरा हुँदैन होइन। अब मान्छेमा डिपेन्ड हुन्छ नि त।
तर लेडिजले थाहा हुन्छ,
अब
थाहा हुन्छ है।
थाहा हुन्छ, किनभने उसले कुन सेन्सले हेरिरहेछ भन्ने कुरा तपाईँ सँगै हिँड्दाखेरि पनि उसले जानी जानी तपाईँलाई छोएको छ कि अथवा उसले नजानेरै छोएको छ त्यो पनि थाहा हुन्छ कि छोरी मान्छेलाई थाहा हुन्छ त्यो कुरा चाहिँ।
हाम्रो साथमा दुईजना हुनुहुन्छ नि, दुईजनै एकदमै होइन राम्री पनि हुनुहुन्छ र ब्युटिसियनहरू पनि हुनुहुन्छ र सञ्चालिका पनि हुनुहुन्छ। आज एउटै फ्रेममा दुईजना, अब के हुने हो थाहा छैन। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। नमस्ते।
धन्यवाद, नमस्ते।
नमस्ते, धन्यवाद।
नमस्ते।
हजुरको ब्युटिसियनको नाम र ऊ भनिदिनुहोस् न।
मेरो सलुनको नाम चाहिँ जेन्यु हेयर एन्ड ब्युटी र लगनखेलमा रहेको छ। हजुर
ल फेमस है। हजुरको?
मेरो चाहिँ PS beauty salon, Talchhikhel, Lalitpur.
Lalitpur. अहिले यो ब्युटिसियनहरू धेरैजना हुनुहुन्छ है, तपाईँहरूको पनि कम्पिटिसन चलिरहेको जस्तो लाग्छ हो?
हजुर,
म तपाईँबाट सोध्न चाहेँ, कतिको गाह्रो छ अहिले यो क्षेत्रमा आउनलाई?
एकदमै कम्पिटिसन नै छ। अब किन भन्नुहुन्छ भने मार्केट यस्तो भइरहेको छ कि होइन, मैले देखेको अनुसारमा हेर्ने हो भने पहिलाको हेरिकन अहिले चाहिँ प्रत्येक छोरी चेलीहरू चाहिँ ब्युटिसियन के, प्रत्येक घरको छोरी चेली ब्युटिसियन छ अनि प्रत्येक घरको फ्लोरै पछि सलुनहरू छ। जान्ने होस् नजान्ने होस्, एक्सपिरियन्स होस् नहोस्, सबैले खोलेकै हुन्छ के। गाह्रो त एकदमै धेरै गाह्रो छ अहिले त।
जस्तो कामै नजानिकन पनि कतिले खोल्नु भएको छ होइन, यद्यपि सञ्चालिका मात्रै भएर पनि बस्नु भएको छ, त्यो कारणले गर्दा पनि अलिकति गाह्रो भएको हो कि के हो?
त्यो त झनै धेरै गाह्रोको कुरो भयो होइन। अब कामै नजाने भनौँ भने सलुन खोलेर बसिरहेको हुन्छ है। कामै नजाने भनौँ कि एक्सपिरियन्स नभए भनौँ कि कुनै पनि बिजनेस गर्न हतार भए भनौँ कि के भनौँ होइन। जस नयाँ नयाँहरूले चाहिँ अब यस्तो हुन्छ, कतिलाई थाहै हुँदैन, रेट थाहा हुँदैन, मार्केट थाहा हुँदैन होइन। त्यो भएको कारणले गर्दा सलुन खोलिहाल्ने अनि पछि गएर सलुन चलाउन नसक्दा आइडिया नभए पछाडि अनि धेरै गाह्रो स्थिति भएपछि रेटहरू बिगारिदिने, आफ्नो मनलाई रेटहरू राख्ने, त्यसले गर्दा चाहिँ धेरै मार्केट चाहिँ एकदम गाह्रो चाहिँ गाह्रै भएको छ अहिलेको स्थितिमा चाहिँ।
यही प्रश्न म तपाईँलाई गर्न चाहन्छु, कतिको गाह्रो हुन्छ? अब नजानिकन पनि कतिपय मान्छेले खोलेको जस्तो देख्छौँ कि हामीले, अनि यो अर्थले हेर्दै गर्दा तपाईँहरू जान्नेहरूलाई पनि काम गर्नु त गाह्रो नै भएको जस्तो लाग्छ, त्यो भएर म यही प्रश्न तपाईँलाई गर्न चाहन्छु।
कस्तो हुन्छ भन्दाखेरि अब त्यो सिक्नेको यसको उद्देश्य भनेको त खोल्ने नै हो होइन, खोल्ने नै हो पछि गएर। तर भने कुन स्टेजसम्म सिकेर त्यसपछि खोल्ने भन्ने कुरा आउँछ क्या। त्यसपछि जति पनि हाम्रो कम्प्लेनहरू आइरहेको हुन्छ नि, जति पनि कम्प्लेन आएर मेरो स्ट्रेट बिग्रियो, केराटिन बिग्रियो, मेरो फेस बिग्रियो भन्छ नि, के भने अर्ध ज्ञान विष समान बराबर हुन्छ क्या। त्यो भन्छ हाफ नलेज मात्रै भयो कि उहाँहरूलाई त्यसको पुरा नलेज भएन। नहुँदाखेरि यो जति पनि कम्प्लेन आउँछन् त्यस्तै किसिमको पार्लरहरू जसले अलिअलि मात्र सिकेर केही आधा अर्काको सलुनमा काम गर्नुहुन्छ, केही समय 2-3 महिना काम गरेर त्यसपछि गएर पार्लर खोलिदिनुहुन्छ। अनि के हुन्छ भन्दाखेरि त्यो त आधा मात्रै हुन्छ नि। हामीले गर्दाखेरि पनि हाम्रो जति पनि टेक्निक छ नि त्यो त हामीले सबै त एक्सपोज गरिरहेको हुँदैनौँ नि त। कति कति त त्यसको फर्मुलाहरू इन्टरनली हामीलाई मात्रै थाहा हुन्छ कि त्यो उनीहरूलाई थाहा हुँदैन। अनि के हुन्छ भन्दा गएर खोल्यो, अनि खोलिसकेपछि कम्प्लेन आउँछ क्या। कम्प्लेन आउने म्याक्सिमम् कम्प्लेन आउने चाहिँ यही अर्धज्ञान विष समान भने जस्तै अलिअलि सिकेर खोल्नेहरूबाट आउने हो कि विशेष समस्या चाहिँ त्यसबाट आउने हो।
अब जस्तो तपाईँले म एउटा प्रश्न गर्न चाहन्छु, अब प्राय महिला दिदीबहिनीहरू चाहिँ विदेश गइराख्नु भएको छ वैदेशिक रोजगारीको लागि के, नेपालमा उहाँहरू भन्नुहुन्छ कतिले नेपालमा खासै अवसर छैन, काम गर्न सक्ने अवस्था छैन, त्यही भएर विदेश जानुपर्ने हाम्रो बाध्यता हो, सरकारले रोजगारीको सिर्जना गर्न सकेन भन्नुहुन्छ क्या, अनि विदेश जानुहुन्छ। तर तपाईँहरू नेपालमै बस्नु भएको छ होइन, केही चेलीबेटीहरूलाई तपाईँहरूले रोजगारी पनि दिइराख्नु भएको छ, यो कसरी हेर्नुहुन्छ यसलाई? विदेश जानु के बाध्यतै हो?
अब यस्तो हुन्छ, मैले देखेको अनुसारमा हेर्ने हो भनेदेखि चाहिँ अहिलेको महँगी हेर्दा चाहिँ खासै त्यस्तो सजिलो चाहिँ छैन कुनै पनि। अनि फेरि अहिले मार्केट पनि एकदमै धेरै डाउन भएको छ, त्यसले गर्दा बिजनेस गर्नलाई नयाँलाई एकदम धेरै गाह्रो छ है। पुरानोहरूलाई त कन्ट्याक्टले जसोतसो हामीहरू अटी नै रहेको हुन्छौँ, चलि नै रहेको हुन्छौँ होइन। अनि बाहिर जानेको चाहिँ हेर्ने हो भने चाहिँ अहिले केही गरौँ न त भन्दा यो अहिले जब गर्नेहरूलाई 8-10 हजार केही पनि गर्न सकिँदैन होइन। 8-10 हजार भनेको त 1000 साटे 100, 100 साटे गयो भने जस्तै हुन्छ हो। त्यसले गर्दाखेरि त्यो नहुँदाखेरि चाहिँ बाहिर जानु बाध्य नै छ। अब अहिले रोजगारी पनि त्यस्तो छैन, कम्पिटिसन मार्केट छ। अब 5-10 हजारको जसले पनि पाइहाल्छ भनेर त्यसरी राखेर हुन्छ, कुनै पनि स्यालेरीको फिक्स छैन, केहीको पनि फिक्स छैन कि मन लाग्दो छ नि त। त्यसले गर्दाखेरि चाहिँ बाहिर जानु स्वाभाविकै हो।
बाहिर जानु स्वाभाविकै हो है। के भन्नुहुन्छ हजुरलाई यही कुरामा चाहिँ? विदेश जानुपर्ने बाध्यता हो कि
होइन, एक किसिमको
कतिपयले त विदेशमा दुःख हुन्छ भन्दा पनि जबरजस्ती पनि गएको देख्छौँ कि हामी।
कसैलाई रहर पनि हुन्छ होइन, एउटा बाहिर जाने भनेपछि के के नै होला भन्ने भइरहेको पनि हुन्छ रहर, अनि प्लस कतिले बाध्यता पनि हुन्छ। त्यसमा हामीले हेर्नलाई उनीहरूको भित्री कुरालाई एनालाइसिस गर्न चाहिँ सकिँदैन, तर हेर्दाखेरि चाहिँ एउटा बाध्यता पनि हो बाहिर जाने, अर्को रहर पनि हुनसक्छ त्यस्तै।
त्यही हो, बाध्यतै हो।
यस्तो हुन्छ, आफ्नो घर परिवार आफ्नो फ्यामिली छोडेर बाहिर गएर उहाँको एकल जिन्दगी बाँच्न त कसैलाई पनि रहर हुँदैन होइन। र कस्तो हुन्छ भन्दाखेरि त्यो हुँदाहुँदै पनि जति दुःख हामीले यहाँ नेपालमा गर्छौँ नि त्यति दुःख उहाँ गऱ्यो भने यसको 2 गुणा हामी इन्कम पनि गर्न सक्यौँ। छिटो राइज हुन्छ कि छिटो राइज हुन्छ, जति दुःख हुन्छ त्यो भन्नुको मतलब मैले सबैजना विदेश जानुपर्छ भन्न खोजेको होइन। हामी यहीँ अफोर्ड गर्न सक्छौँ, यहीँ लगानी गर्न सक्छौँ भने यहीँ बसौँ। अब स्थिति नै छैन, लगानी गर्ने पैसा पनि छैन, कसैले त्यस कुरामा सपोर्ट पनि छैन, यहीँ गर्छु भनेर मात्रै त भएन नि। त्यो त भनेको त विकल्प भनेको बाहिर जाने नै हो, त्यो त त्यही भएर पनि आकर्षण भएको हो।
अब हाम्रो यही नेपालमै पनि अब महिनौ दिन खट्दाखेरि र विदेशमा त्यति नै खट्दाखेरि भन्दा त्यहाँको इन्कम पनि राम्रो हुन्छ, त्यसले गर्दा पनि बाध्य भएको हुनसक्छ।
तपाईँलाई चाहिँ विदेश जानु मन लागेन?
रहर त मलाई लागेन एकचोटि नै, किन भन्दा स्टार्टिङमै बिजनेस के हो त, पैसा के हो त भनेर जान्दा नजान्दादेखि नै सलुन खोल्न थाल्यो। अनि त्यसमै रस पस्यो कि अब थोर धेर भयो भने आफैले कमाउन थाल्ने, आफ्नै हातले, अब मतलब त्यो हुन थाले पछाडि चाहिँ हामीलाई त्यो मलाई चाहिँ बाहिर जानु मन लागेन, अहिले पनि मन लाग्दैन। घुम्न गयो भने छुट्टै कुरा हो, न त जान चाहिँ मन लागेन मलाई कहिले पनि।
जान मन लागेन है? तपाईँको गाउँ चाहिँ कहाँ हो?
मेरो यतै हो, मेरो कृतिपुर नै हो।
किर्तिपुर नै हो।
हजुर,
कति वर्षदेखि यो सैलुन चलाउँदै हुनुहुन्छ यहाँले?
मेरो अहिले 16 वर्ष रनिङमा छ सर।
यति लामो समयसम्म कसरी आइपुग्नु? आज पुराना दिनहरू सम्झिँदै गर्दा ती दुःखहरू पनि थियो होला, कति उकाली ओह्रालीका बाटोहरू पनि हिँड्नुभयो होला। दुःखलाई कसरी हेर्नुहुन्छ त्यो सैलुन खोल्ने यति 16 वर्षको समयसम्म आउन?
दुःखको कुरा सम्झ्यो भने त अहिले पनि यस्तो हुन्छ, दुःख त भइ नै हाल्छ। स्टार्टिङमा भनिहालेँ बिजनेस के हो त्यो पनि थाहा थिएन होइन, अपडेट कसरी गर्ने त्यो पनि थाहा थिएन। अहिले जस्तो सोसल मिडियाले भाइरल गर्ने, सोसल मिडियामा उयो गर्ने हुन्थेन, देखेको भरमा आउने हुन्थ्यो नि त। जो बाटोमा हिँड्दा देखिन्छ उही नै छिर्ने हो पहिलाको सलुनहरूमा। अहिले जस्तो पोस्ट हेरेर यहाँको क्लाइन्ट कहाँ पुग्ने, कहाँको क्लाइन्ट पुग्ने, त्यो पोस्टले सोसल मिडिया त्यो बेलामा थिएन होइन। गाह्रो त कति गाह्रो भयो त्यो कुरा गर्नु भनेदेखि त अहिले होइन कहानी नै बन्ने हुन्छ। एकदमै धेरै गाह्रो चाहिँ भएको थियो मलाई त्यो टाइममा चाहिँ। अब कहिले अरूको घरमा बिजनेस गर्नुपर्ने, कहिले त्यहाँ नमिल्ने ठाउँ मिल्नुपर्ने, सर्नुपर्ने, यताउता झन्झट त झन्झटै हुन्छ। यो स्थिति देख्दा त मैले यो शुद्ध गरेर 4-5 चोटि त अब म सलुन बन्द गरेर बस्छु भन्नेमा पुगिसकेको होइन। गाह्रो भएपछि त के गर्ने, अप्सन हुँदैन, बन्द गर्नुपर्ने हुन्छ। कहिले घरबेटीको टेन्सन हुन्छ, कहिले मार्केटको टेन्सन हुन्छ, कहिले के हुन्छ, कहिले आफ्नै स्वास्थ्यमा पनि गाह्रो भइरहन्छ। अब म छोड्छु भनेर बस्ने स्थिति पनि पुगिसक्दा पनि कस्तो भयो भने अब के गर्ने त, त्योभन्दा पछाडि एउटा प्रश्न त हुन्छ, एउटा केही त गर्नु पर्यो, सुई सुई त कसले पनि खाना दिँदैन हो। अब एउटा काम त गर्नै पर्छ। अब मैले जानेको सिप भनेको यस सलुनमा छ, यसलाई कन्टिन्यू गरौँ भनेर बन्द गर्न लागेको सलुनलाई पनि फेरि अगाडि बढेर चाहिँ योसम्म आइपुग्यो। सङ्घर्ष त एकदमै धेरै गर्नु पर्यो।
सुरुमा जस्तो तपाईँले लगानी गर्दाखेरि कति लगानी गर्नुभएको थियो सुरुवाती?
स्टार्टिङमा मैले थाहा भए अनुसारमा मेरो कहानीमा जाने हो भने 1,30,000 समथिङमा चाहिँ गरेको थिएँ, एउटा सटरमा गरेको थिएँ, एकदमै थोरै लगानीमा गरेको थिएँ।
1 लाख कति भन्नुभयो?
130, 1,30,000मा।
130, 1,30,000। अहिले त्यो 1,30,000 कति पुग्यो होला 16 वर्षमा?
अहिले त भइसक्यो होला 50-60 लाखभन्दा माथिको भयो होला खर्च अहिलेको नयाँमा चाहिँ।
1,30,000बाट सुरुवात गरेर अहिले 50-60 लाख पुऱ्याइसक्नुभयो है।
अहिले हजुर, त्यतिखेर म सिङ्गलले एउटा सलुन खोलिरहेको थिएँ भने अहिले मैले 6 जना रोजगारी दिइसकेँ। अभियसली त्यहाँ त खर्च त भइ नै हाल्छ, अपडेट नयाँ नयाँ हुन्छ।
ल साथीहरू ताली बजाइदिनुहोस् एकचोटि यो कुरालाई।
धन्यवाद।
अब मलाई अलिकति सोध्न मन लाग्यो, व्यक्तिगत जीवनमा जाँदा तपाईँ विवाहित कि अविवाहित?
म अविवाहित हो।
अविवाहित। विवाह कहिले गर्दै हुनुहुन्छ?
विवाह लगन जुरेपछि
कोही छानिसक्नु भएको छ कि मनमुटुमा कोही राख्नु भएको छ?
यस्तो हुन्छ, हुनुहुन्छ नभएको होइन, तर विवाह भन्ने कुरा चाहिँ एउटा समयले जुर्नु पर्ने रहेछ, सायद त्यही नजुरेर होला, कामको व्यस्तताले गर्दा पनि होला।
हो, कामको व्यस्तताले गर्दै जाँदाखेरि त अब कहिले फुर्सद हुन्छ विवाह गर्ने भन्दै जाँदा त भरे छिट्टै होइन, बुढी कन्या पनि त जानुपर्ने हुन सक्छ छिट्टै होइन, ढिलो पनि हुनसक्छ। त्यो भएर विवाह चाहिँ समयमा गरेको राम्रो भन्नुहुन्छ पहिलाको बा आमाले।
यस्तो हुन्छ कि अब समयमा गर्ने भनेर भन्नुभएको कुरा एकदम राइट हो होइन, चिन्ता गर्नुभएको राम्रै कुरा हो, तर लगन नजुरेर होला के भन्नुहुन्छ।
के भन्नुहुन्छ, उहाँको विवाह होस् भन्ने चाहनुहुन्छ कि हुन्न तपाईँ चाहिँ?
म त चाहन्छु नि उहाँको बिहे होस्, हामी भोज खान पाऊँ, नाच्न पाऊँ भन्ने छैन होला त, खुसी छ होला नि। हामी त भनिरहेको छौँ कहिले कहिले भनेर।
तर मलाई चाहिँ यो विवाह भन्ने कुरा चाहिँ यो रमझम गरेर होइन देखावटीबाट चाहिँ जानु मन लाग्दैन एकदमै।
तपाईँको विचारमा बुझेसम्म बिहे के हो जस्तो लाग्यो? बिहेबाट भाग्नु भएको हो तपाईँ?
बिहे भनेको के हो? खै बिहे भनेको एक्ज्याक्टली मलाई थाहा नभएर होला सायद यो टाइमसम्म अड्किएर बसेको।
नत्र त यतिखेरसम्म त बिहे गरिसक्नुहुन्थ्यो। त्यही भएर मनमुटुमा त कोही हुनुहुन्छ त्यसो भए?
त्यही कामको व्यस्तताले नै गर्दा होला, अनि खै केले रोक्यो थाहै छैन, सबभन्दा ठुलो कुरो लगन नजुरेर होला।
कतै झाँक्रीकोमा जानुपर्ने पो हो कि
अब
जुराउनु लागि हो, ढ्याङ्ग्रो बजाएर कतै होइन लगन पो जुरिहाल्छ कि, त्यो कुरा पनि आउन सक्छ।
त्यही होला, त्यही होला। अब झाँक्री नै झाँक्नु
मनमुटुमा कोही हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ सर, हुनुहुन्छ हजुर।
हुनुहुन्छ। के भन्नुहुन्छ उहाँले चाहिँ कहिलेसम्म बिहे गर्ने भन्ने कुरा छ?
मेरै फुर्सद छैन, के कुरा फुर्सद भन्ने आफ्नो आफ्नो फिल्डमा उहाँ पनि आफ्नो, उहाँ त IT हो, कलेज पनि हेर्नुहुन्छ उहाँले है, अनि त्यो भएर पनि हो।
उहाँ चाहिँ फुर्सद लिएर बसिसक्नु भएको छ? के गर्नुहुन्छ उहाँले? ए
अनि फेरि खै मेरो समय नै नमिलेर होला सायद, अनि मलाई बिहे भनेपछि अलिक टाढै भाग्ने भएर पनि होला।
उहाँ त भाग्छु भन्नुहुन्छ त बिहेको लागि त के हो त कुरो? अलिकति यहाँ कुरो अलिक
मलाई बिहा यस्तो हुन्छ, सानै बेलादेखि बिजनेसमा लाग्यो होइन, अनि यो विवाहहरूमा अल्झेर बस्नै मन नलाग्ने, बिहानदेखि फुल टाइम नै आफ्नो वर्कमा बिजी भएर होला, यो विवाहहरूमा यताउता म अल्झेर बस्न मन नलागेर पो हो कि, त्यही भएर पनि होला सायद मन नलागेको कारण चाहिँ।
यति लामो 16 वर्षसम्म गरिसक्नु भयो है तपाईँले यो।
हजुर,
तपाईँको कति 6 वर्ष लाग्यो है, छैटौँ वर्ष
मेरो 6 वर्ष पुरा भयो, अब 7 वर्ष।
पुरा भयो, अब सातौँ वर्ष। तपाईँ पनि त्यो स्कुलमा हुनुहुन्छ। तपाईँले चाहिँ सुरुमा यो पसल खोल्दाखेरि कति थियो लगानी?
मैले चाहिँ हाम्रो मुनु दिदीको पसल लिएको थिएँ अनि 6.5 लाखमा किनेको, 6.50मा
6.50मा किन्नुभयो। अहिले त्यो लगानी 6 वर्षमा कति पुग्यो?
ठाउँको, सरी 6 ठाउँको मात्रै, अब ठाउँ मात्रै थियो कि त्यति बेला, यो ठाउँको मात्रै त्यति पैसा हालेको मैले त्यो जमानामा।
सलामी त्यही।
अनि अब अहिले त पुगिसक्यो मेरो त 20-22 भन्दा माथि पुगिसक्यो, 25 पुगिसक्यो।
पुगिसक्यो है।
यो सलुनमा चाहिँ नदेखिने प्रडक्ट इन्भेस्ट धेरै हुन्छ कि, नदेखिने कुरा हुन्छ क्या।
देखिँदैन कि तपाईँको कपडाभन्दा बेसी लगानी हुन्छ नि। तपाईँको एउटा 1000-1500को नर्मल भनेको 1000को टप्स आउँछ नि, हाम्रो क्रिम भनेको 2000देखि माथिको हुन्छ।
हो र?
अलिकति राम्रो कम्पनी हेर्नुभयो भने क्रिम 4-5वटा हुन्छ, यति कति पुग्दाखेरि बरु लुगाहरू त धेरै देखिन्छ नि, एकदम लगानी हुन्छ तर देखिँदैन।
तपाईँहरू दुईजना चिनजान भएको कति भयो?
लगभग 1-1.5 वर्ष त्यस्तै होला।
कति भयो म्याम? 1-1.5 वर्ष भइसक्यो।
सुरुमा देख्दा पनि उहाँ यस्तै हुनुहुन्थ्यो, बोल्नलाई ट्यालेन्ट होइन, अझै पातली हुनुहुन्थ्यो होला त्यो बेलामा, हो कि के छ?
अहिले चाहिँ दुब्ला
होइन यस्तै नै होइन, यस्तै नै देखाए जस्तो लाग्छ है म्याम।
हामी 1.5 वर्ष त भयो, तर कहाँ भेटेको?
हामीलाई यही उसले सौन्दर्य सङ्घले जुराएको, राष्ट्रिय युनियन सौन्दर्य सङ्घ
ए हजुर, म सायद यहीँ कमला जीबाट। ए हो, म फर्स्टमा 1.5 वर्ष अगाडि उहाँसँग यहीँ सलुनमै भेट भएको, हाम्रो युनियनबाट चाहिँ उहाँसँग भेट
ए ए
युनियनको प्रोग्राम अन्तर्गत हामी भेट भएको।
भएको त्यतिखेर।
कहिलेकाहीँ उहाँसँग सेयरिङ कुरा गर्नुभएको छैन? आफ्नो हुनेवालाको कुरा यस्तो यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर कुरा काट्नु भएको छैन?
काम विशेष बाहेक अरू बेला भेटिँदै भेटिँदैन।
कहिले काहीँ हो भेट हुने भनेको।
त्यस्तो हो। अनि फेरि अब बिजी नै भएर भन्नु पर्ला, डाइरेक्टै भन्नुपर्दा बिजी भइन्छ, अनि आफ्नो वर्क बाहेक अरू केही कुरै हुँदैन, त्यो यता दायाँ बायाँ केही कुरै हुँदैन।
भनेपछि तपाईँ वर्किङ मात्रै भन्नुहुन्छ, वर्क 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 भन्दै गर्दा अनि खाना चाहिँ कतिखेर खानुहुन्छ?
जिन्दगी चल्ने नै त्यसले हो।
खाना चाहिँ कतिखेर खानुहुन्छ? खाना पनि त पर्ला होइन?
खानाको नि एउटा टाइम भइहाल्छ हुन चाहिँ, तर त्यो फुल टाइम त्यतै हुने हो, त्यतै बिजी हुने हो कि, त्यति मात्र हो। खाना नि पऱ्यो नि, खाना पऱ्यो, भोक लागेपछि खाने, डाइरेक्ट भन्नुपर्दा मेरो टाइमिङ नै हुँदैन।
पऱ्यो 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 हो। तपाईँहरू दुईजना मध्ये प्रपोज कसले गर्नुभयो पहिला?
खोइ थाहा ल पऱ्यो हो कि होइन नि थाहा छैन।
ए भनेपछि अहिलेसम्म एकले अर्कालाई
त्यो त परेकै होला नि।
यस्तो हो कि कसले कसले भन्ने नै हुँदैन। यस्तो हुन्छ हाम्रो, कसरी हो हाम्रो आफन्तै चिनजान हो। उहाँ एकदमै बुझ्नुहुन्छ, हरेक कुरा बुझ्नुहुन्छ होइन, मेरो कामलाई प्रायोरिटी दिनुहुन्छ होइन। अब हुन्छ नि अरू जस्तो यताउता त्यस्तो केही पनि हुन्न, तर म यो वर्कमा छु है भनेपछि मलाई डिस्टर्ब पनि हुँदैन। उहाँ आफ्नो वर्कमा हुनुहुन्छ भने डिस्टर्ब हुँदैन चाहिँ एकअर्काले मजाले बुझेको छ, हामी यतिकै बोलचालबाटै हो।
अनि अहिलेसम्म किन I love you नभन्नुभयो त?
त्यस्तो
एकले अर्कालाई प्रपोजै गर्नु भएको छैन भनेपछि प्रेम कसरी भयो त? त्यो प्रेम हो त?
कस्तो केटाकेटी हुन्छ जस्तो I love you भन्दै
कन्फ्युजन होइन होइन, अहिले र पनि त त्यो 100% त हुनु पर्ला नि त होइन, कन्फर्म त हुनु पर्ला नि त, माया नै हो भनेर त्यो माया नै हो भनेर कन्फर्म त हुनु पर्ला नि त।
यस्तो के I love you नभने त भइहाल्छ नि। त्यस्तो यो I love
अनि confirm भएकै छैन भन्नुहुन्छ, कन्फर्म त भएको छैन। अनि
यस्तो कन्फर्म भन्नाले कस्तो के भन्नु त्यसलाई, अब
मैले भन्न खोजेको एकले अर्काले प्रेमको प्रस्ताव नै राख्नु भएको छैन, त्यो उसले जस्तो उहाँले प्रस्ताव राखेपछि तपाईँले हुन्छ भनेपछि अनि त्यो दुईजना बिच कन्फर्म भएको होला नि त होइन?
यस्तो अब कुरा बिहेसम्म पुगिसकेपछि I love किन भन्नु, अब सकिहाल्यो नि त्यहाँसम्म पुगिसकेपछि होइन। कसले कसलाई I love भन्ने खालको हामी जोडी नै होइनौँ क्या। उसले त्यो अरू जस्तो देखावटी फुल दिएर I love भन्ने खालको नि ऊ होइन, म पनि त्यो खालको नि होइन क्या। त्यसले गर्दाखेरि हामी साइलेन्ट लभ पऱ्यो।
तर कतिपय साइलेन्स, त्यही त कतिपय महिलाहरूले भन्नुहुन्छ क्या, म कतिजनाको अन्तर्वार्ता लिने क्रममा उहाँहरूले घुँडा टेकेर टक्क फुल दिएर प्रपोज गरेको चाहिँ मनपर्छ अरे क्या कतिजनालाई भन्ने सुनेको थिएँ।
मलाई त्यो चाहिँ एकदम मन पर्दैन, मलाई नाटकको जीवन मन पर्दैन, जे हो त्यही डाइरेक्ट हो म होइन।
अब पुनम म्याम, दुईजना भेटेको 1.5 वर्ष भयो भन्नुभयो होइन, अनि उहाँको सैलुनमा कहिलेकाहीँ त जानुहुन्छ होला है तपाईँ पनि, कस्तो लाग्छ उहाँको सैलुनमा जाँदाखेरि चाहिँ?
हजुर जान्छु जान्छु, एकदमै राम्रो छ उहाँको, पाटन हस्पिटल नजिकै हो, राम्रो छ एकदम, गर्छ नि एकदम लग्जरियस टाइपकै छ, राम्रो छ म्यामको।
मैले सुन्छु क्या कहिलेकाहीँ सेम उसमा भइसकेपछि जस्तो उहाँकोमा गएपछि तपाईँले चाहिँ उहाँको स्टाफहरूलाई खुसुक्क के कानमा भनेर बरु यता आऊ मेरोमा, तिमीलाई अलिकति धेरै पैसा दिन्छु भनेर भगाउने प्रयास चाहिँ गर्नुभयो कि भएन अहिलेसम्म?
हजुर। यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि म चाहिँ लाइफमा कहिले पनि कसैको पनि ईर्ष्या नगर्ने मान्छे, ममा त्यो ईर्ष्यापन नै छैन। कसैबाट इन्सपिरेसन होला त्यो छुट्टै कुरा हो, मलाई त्यो ईर्ष्या लाग्दैन कसैको गर्दैन। कसैले गर्नै सक्यो भने पनि के लाग्छ भन्दाखेरि उसको क्यापेसिटी थियो गर्यो, उसको क्षमताले भ्याए गर्यो होइन, त्यस्तो लाग्छ। अनि त्यही भएर के भने हामी चाहिँ एज अ गुड फ्रेन्डमा 3-4 जना छौँ हामीहरू प्रोफेसन वाइज एउटै एउटैमा पनि छौँ, तर हामीमा चाहिँ आजसम्म भन्नुपर्दाखेरि त्यस्तो त्यो बरु नजानेको कुराहरू चाहिँ गाइड गरिन्छ होइन, थाहा नभएका कुराहरूमा सपोर्ट गरिन्छ, तर अहिले एक्लै अर्कालाई त्यस्तो भन्ने चाहिँ सिस्टम आजसम्म भएको छैन। त्यो सम्भवतः हुँदैन पनि, त्यो नेचरमा डिपेन्ड गर्छ के सबैभन्दा कुरा अनि मान्छेको बिहेभमा।
तर कतिले भन्नुहुन्छ क्या मलाई, मैले सुन्छु औ फलानाले त मेरो स्टाफै भगाइदियो यार, पैसा धेरै धेरै लग्यो खतमै पाऱ्यो नि भन्नुहुन्छ क्या।
त्यस्तो हुन्छ, नहुने होइन, सबैजना त्यस्तै सोचको खराब पनि त नेतको हुँदैन नि त। अब त्यसरी त सायद एकले अर्कालाई भनिँदैन पनि होला, राम्रो पनि होइन। हामी त्योमा पर्दैनौँ होला सायद।
स्टाफहरू पाएन भने ल म्याम खोजिदिनु पर्यो भएन भनेर चाहिँ भनिन्छ, तर उहाँकै ल्याउ भनेर त्यसरी आउँछु भने पनि हामी आउन दिँदैनौँ।
हो,
साथीको फ्रेन्डसिप बिग्रिन्छ नि त त्यस्तो भयो भने त, त्यो हुँदैन।
अनि नचिनेको उसमा चाहिँ गएर भन्नुभएको छ कि छैन?
नचिनेको ठाउँमा पनि म भन्दिनँ, जस्तै उनीहरूले गरी खाइरहेको छ त्यहाँ गएर अब्सट्याकल भने त्यो पाप हो क्या, त्यस्तो काम मबाट हुँदैन। बरु बेरोजगारहरू जो बेरोजगार छ उसलाई रोजगार दिने नि, रोजगार भइरहेकोलाई किन खोसेर ल्याउनु पर्यो, ल्याउनै पर्दैन नि होइन।
रिस कतिको उठ्छ तपाईँलाई खास?
के कुरामा
कुनै पनि कुरामा कोही कोही बेलामा हुन्छ नि सानो सानो कुरामा रिस उठ्छ नि, झनक झनक रिस उठ्छ नि,
रिस त उठिहाल्छ नि, कति रिस उठ्छ मलाई, तर सानो
त्यो रिस उठेको बेला चाहिँ के गर्नु मन लाग्छ? रिस त उठ्छ भन्नुभयो,
यसो हुन्छ, रिस पनि के कुरामा उठेको भन्ने हुन्छ नि त होइन। रिस त जसलाई नै उठिहाल्छ, मलाई झन् एकदमै धेरै रिस उठ्छ, तर म सानो सानो कुरामा रिसाउँछु, तर त्यो रिस आफैले आफैलाई मात्र दिन्छु, अरूलाई असर चाहिँ पार्दिनँ।
उहाँले चाहिँ रिसाउनु भएको छ कि छैन? रिस उठाउनु भएको छ कि छैन?
किन नरिसाउनु, रिस उठिहाल्छ नि मजाले। रिस
के भनेर रिस उठाउनुहुन्छ उहाँले चाहिँ?
त्यस्तो टपिक्स नै हुँदैन, खै के कुरामा रिसाउने भन्ने नि थाहै छैन।
कहिलेकाहीँ हुन्छ नि आफूले दिक्क लागिरहेको बेलामा ल्याङल्याङ भइरहेको हुन्छ नि, आफूले बोल्न मन नलागेको बेलामा, सुन्न मन नलागेको बेलामा, झर्को लागिरहेको बेलामा आएर के के बोलिसकेपछि झनक्क रिस उठ्छ नि।
यस्तो हुन्छ भन्दा चाहिँ गफ दिए जस्तो लाग्छ होला होइन। हामी त्यो एकअर्कामा त्यस्तो बोल्दै बोल्दैन हामीहरू, टाइमै हुँदैन।
हो
ऊ बिहानै उठेर जान्छ 6 बजे कलेजमा।
ठिक छ, बिहा गर्नुहोस् 10 वर्षपछि, अनि फेरि म अन्तर्वार्ता लिएपछि नि थाहा हुन्छ।
त्यतिखेरमा भयो भने छुट्टै कुरा होइन। अहिलेसम्म चाहिँ अहिले प्रेजेन्टमा हेर्ने हो भने चाहिँ त्यस्तो छैन, त्यस्तो छैन। हामी बाहिर हिँड्दा नि साथीभाइ जस्तै हामीलाई त्यस्तो छैन। हाम्रोमा चाहिँ अहिलेसम्म डिस्कस नपर्ने हेर्नुपर्छ, तर यस्तो कुरामा पर्दैन।
हो
एकदमै झिझो मान्ने चाहिँ उसलाई गेम एकदम लभर हो, फुटबल लभर। उसको चाहिँ विकमा 2 टाइम्स गेम हुन्छ होइन। त्यतिखेरमा चाहिँ एउटा केही गरेँ मैले काम अराइहालेँ भने चाहिँ रिसाउने हो न त। अह अहिलेसम्म त्यस्तो छैन।
रिसाएपछि अलिकति जवाब फर्काउनुहुन्छ कि हुन्न उहाँले?
अह बरु मलाई एउटा कुरा भन्दा 10वटा बोल्छु होइन, चुपचाप बरु गेमै चाहिँ ल हुन्छ हस् भन्नेमा पुगिहाल्छ। त्यस्तो चाहिँ एकदम बुझ्ने हुनुहुन्छ त्यो कुरामा चाहिँ फेरि एकदमै त्यस्तो हुनु एकदम।
एकदमै बुझ्ने हुनुहुन्छ, त्यस्तो हुनुहुन्न।
अह अहिलेसम्म
अब त्यसो भए लगभग मैले भने नि बिहाभन्दा पहिला अर्कै रिलेसन हुन्छ अरे क्या, बिहे आफ्टर म्यारिज चाहिँ 1 महिना 2 महिनासम्म झन् प्रेम बन्छ अरे, बिस्तारै बिस्तारै छोड्दै जान्छ अरे भनेर सुन्छु कि, हो त? लाग्छ तपाईँलाई? तपाईँको त बिहे भएको धेरै भइसक्यो, के छ तपाईँको?
धेरै भइसक्यो। अनि यस्तो कुनै पनि चिज त्यो नपाउँदासम्म त्यसको इम्पोर्टेन्स अलिकति महत्त्वहरू बेसी हुन्छ होइन। अब त्यो भनेर फेरि म्यारिड लाइफ त कसरी चल्छ र जीवन कसरी बित्छ र त्यसरी पनि जानु हुँदैन होइन। तर के छ भने कुनै पनि चिज नपाउँदासम्म त्यसको चाहिँ ओहो कस्तो होला कस्तो होला, त्यो पाइसकेपछि त्यसको महत्त्व घट्नु स्वाभाविकै हो होइन।
नपाउन्जेल के हो के हो, पाइसकेपछि माया माया मोह भने जस्तो होइन,
पाएपछि सस्तो।
नपाउन्जेल कस्तो पाएपछि सस्तो भन्ने, तर सस्तो भन्ने कुरा त हुँदैन, तर अलिकति इम्पोर्टेन्स चाहिँ घटेको हुन्छ होइन।
सस्तो
नयाँ जस्तो पुरानो त हुँदै हुँदैन नि, केही चिज पनि हुँदैन नि, त्यो त हुँदैन।
हुँदैन है। सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ यहाँ चाहिँ खास?
म त त्यो फेसबुक र टिकटकमा पोस्ट मात्र एक्टिभै भन्नु पऱ्यो त्यसलाई, चलेकै त्यहीबाटै होला।
टिकटक त भयङ्करै बनाउनु हुँदो रहेछ, भयङ्करै राम्रो नाच्नु हुँदो रहेछ।
फुर्सद हुँदाखेरि त्यो चाहिँ,
मैले अस्ति तपाईँको एउटा टिकटक पनि हेरेको थिएँ।
फुर्सद हुँदाखेरि त्यो चाहिँ
त्यो टिकटक बनाउँदा नि बाटोमा जहाँ पाए त्यही बनाइदिइ हाल्नु हुँदो रहेछ होइन। मैले तपाईँलाई सोधेको थिएँ त्यो बेलामा प्रश्न, टिकटक बनाउँदा अलिकति बाहिर मान्छेले नै हेरिरहेको थियो भनेको, खै म त टिकटक बनाउने बेलामा अरूको त ध्यानै जाँदैन पनि भन्नुभएको थियो कि, अलिकति अप्ठ्यारो लाग्दैन अरूले हेरिरहँदाखेरि चाहिँ?
यस्तो हुन्छ। अब नर्मल डान्स त गरेको, थोरै नौटङ्की देखाएको पनि त होइन। टिकटकमा डान्स गरे आफू डान्स गरेर कसले हेरिरहेछ भने हेर्नु थाल्यो भने त टिकटकै बिग्रिहाल्छ, या वास्ता पनि हुँदैन।
दिनमा कतिवटा बनाउनुहुन्छ टिकटक?
त्यस्तो बनाउँदिनँ। मेरो चाहिँ आफ्नो आफ्नो वर्कको चाहिँ म बनाइरहेको हुन्छु, पोस्ट हालिरहेको हुन्छु। त्यो आफ्नो पर्सनल आइडीमा चाहिँ टाइम मिलेको बेला मात्र हो, त्यस्तो धेरै हाल्दिनँ।
उहाँसँग चाहिँ बनाउनु भएको छैन किन
अह क्यामेरा ल्यायो भने त बरु कुट हालिदिन्छु।
हो?
त्यस्तो त्यो सोसल मिडिया भनेपछि बन्दै हो, सोसल मिडिया कुनै पनि एक्टिभ हुँदैन।
अहिले जस्तो सोसियल मिडियाले तपाईँहरूको कामको प्रमोसन जसरी आफै पनि गर्न सक्नुहुन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ? अब फेसबुक बन्द हुने भन्ने कुरा आइरहेछ, सरकारले चाहिँ विभिन्न प्लेटफर्म चाहिँ अब नेपालमा बन्द गर्ने भन्ने कुरो छ, जुन फेसबुक कम्पनी नै आएर यहाँ रजिस्टर हुनु पर्यो, कानुनी उसमा आउनु पर्यो होइन भन्ने कुरा छ, यहाँ अफिस खोल्नु पर्यो भन्ने कुरा छ। अब फेसबुकहरू सोसियल मिडिया केही सोसियल मिडिया बन्द हुँदैछ भन्ने कुरा छ, 7 दिनको अल्टिमेट छ है, यसलाई कसरी हेर्नुहुन्छ?
यता सुन्नु त मलाई आएन हेर्नु।
ल तपाईँ नै भनिदिनुहोस् न त।
यसको चाहिँ कस्तो लाग्छ भने यो त अलिकति पोजिटिभ कुरा पनि जस्तो लाग्छ कि मलाई। त्यो किन लाग्छ भन्नुहुन्छ भन्दा हामीलाई केही प्रब्लम पर्यो भने एकछिन, अनि केही प्रब्लम पर्यो भनेपछि जब हामीले कम्प्लेन गर्छौँ नि साइबर ब्युरो गएर, त्यसको त्यो रिपोर्ट निकाल्न, हामीले कम्प्लेन गर्न र रिपोर्ट निकाल्ने कति दिन लाग्छ कि त्यो उहाँ पुगेर त्यहाँको त्यो मेन सेन्टरमा पुगेर त्यसको रिप्लाई आउने हामीले कति दिन गर्छौँ। एटलिस्ट यहाँ एउटा अफिस भयो भने त त्यो कम्प्लेनबाट त्यो छिटो रिप्लाई त आउँछ नि त। त्यही भएर त्यो अफिस आधिकारिक भयो नि त, त्यो भयो भने त त्यो भयो भने हामीलाई जतिहरू समस्याहरू आइरहेको हुन्छ नि फेसबुक सामाजिक सञ्जालले जति दुःख दियो छिटो सुनवाई हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
छिटो सुनवाई हुन्छ भन्ने जस्तो लाग्छ
यो चाहिँ मलाई राम्रै पक्ष जस्तो लागेको छ भयो भने।
तपाईँलाई चाहिँ, त्यति भन्न पनि नआएको, डराउनुहुन्छ क्या हो? अनि फेसबुकबाट कहिलेकाहीँ तपाईँ त्यसै पनि राम्री हुनुहुन्छ होइन, मान्छेहरूले कतिको पठाउँछन् तपाईँलाई फ्रेन्ड रिक्वेस्ट भनौँ न?
मेरो त यो पब्लिक आइडी हो, त्यस्तो त फ्रेन्डसिप कति आउँछ आउँछ नि दिनमै। मैले गर्ने हो भने मेरो 2-3 हजार जति त ब्लकमै होला।
हो, कोही कोही मान्छेहरूले ल्याङल्याङ गर्ने खालको हुन्छ, ल्याङल्याङै भन्छौँ कि हामी, त्यस्तो मेसेज चाहिँ आउँछ आउँदैन?
आउँछ,
के भन्नुहुन्छ तपाईँ चाहिँ?
म केही नै भन्दिनँ, उनीहरूको नेत हो, गाली किन गर्नु पऱ्यो र। बोल्न मलाई बोल्ने, न त म सिधै ब्लक हाल्छु, बोल्दिनँ। सबैजनासँग कराएर पनि त सम्भव हुँदैन नि त। कति आउँछ त्यस्तो त, कति आउँछ आउँछ नि, नराम्रो म्यासेजहरू आउँछ। पब्लिक अकाउन्ट हो होइन, एउटा लेडिजको अकाउन्टमा जो कसलाई नि म्यासेज त पठाइहाल्छ, बरु गाली केही पनि गर्दिनँ, म आफै ब्लक हालिदिन्छु।
कहिलेकाहीँ कोही नयाँ मान्छेहरूले तपाईँलाई म तिमीलाई माया गर्छु भन्ने टाइपको कुराहरू भनौँ, विशेष गरी प्रपोज होइन, कतिपय मान्छेको एक जमात छ क्या सोसियल मिडियामा, अलिकति केटी राम्रो देख्यो भने ठ्याक्क रिक्वेस्ट पठाइहाल्ने अनि हाई भनेर पठाइहाल्ने, अनि त्यसपछि होइन सम्भवतः उसले प्रपोज गरिहाल्ने क्या जति सक्दो एज सुन एज पोसिबल है। तपाईँलाई चाहिँ कतिको आउँछ सोसियल मिडिया मार्फत चाहिँ भनौँ प्रेम प्रस्ताव?
आइहाल्छ नि त्यस्तो त, आए पनि त्यो त्यत्तिकै मतलब नदिने हो नि, ब्लकमा हालिदिने हो कि म केही बोल्दै बोल्दैन, ब्लकमा हाल्ने सिधै।
हो?
आउँछ नि त्यो, चाहिँदो नचाहिँदो। त्यो यदि राम्रै मान्छे हो, रियलमै हो भने त्यसरी कसैले पनि म्यासेज पठाएको जस्तो गर्दै गर्दैन होइन, रिक्वेस्ट हाल्दै हाल्दैन, त्यस्तै खालको मान्छेहरूले हो। अनि
म तपाईँको केही फ्रेन्डहरूको नाम लिन चाहन्छु। हाम्रो उतापट्टिको म्यामको नाम के अरे म बिर्सेँ, विष्णु।
विष्णु म्याम।
उहाँलाई तरकारीमा मूल्याङ्कन गर्दाखेरि कुन तरकारी जस्तो लाग्नुहुन्छ उहाँ?
तरकारी
मतलब तरकारी जस्तो उहाँलाई चाहिँ तपाईँलाई मनपर्ने तरकारी एउटा ठ्याक्कै मिल्ने खालको भनेर उहाँलाई यो तरकारी जस्तो लाग्छ भनेर भन्नुपर्दा तपाईँले कसलाई चाहिँ दिनुहुन्छ उहाँ विष्णु म्यामलाई कुन तरकारी?
मैले बुझिनँ यो प्रश्न।
मैले भन्न खोजेको कोही व्यक्ति हुनुहुन्छ नि तपाईँलाई राम्रो लागेको क्या, कुन तरकारी मनपर्छ नि तपाईँलाई, त्यो तरकारी चाहिँ उहाँ जस्तै लाग्छ भन्ने टाइपको। जस्तो उहाँलाई एउटा भन्यो भने अस्ति उहाँले भन्नु भएन मुला जस्तो लाग्छ भन्नुभयो, एउटा तरकारीको नाम लिनुपर्दा तपाईँको उहाँको मित्र चाहिँ तरकारीकोमा हेर्दाखेरि को जस्तो लाग्छ?
आलु जस्तो, किनभने जता पनि मिल्नुहुन्छ नि त।
आलु जस्तो हो, त्यही भन्न खोजेँ
तर मलाई मनपर्ने चाहिँ त्यो होइन होइन, अब पोट्याटो जस्तै,
भने उहाँ विष्णु म्याम चाहिँ आलु जस्तो है।
किनभने अब जता नि मिल्नुहुन्छ नि त, एकदमै हेल्पफुल पनि हुनुहुन्छ, मिल्नु पनि हुन्छ। अनि आलु त जुनै तरकारीमा पनि मिल्छ नि त, मासुमा पनि मिल्छ अरे त।
अनि उहाँलाई भन्नुपर्दा
उहाँ पनि सेम त्यही हो।
उहाँ पनि आलु नै हुनुहुन्छ?
मिल्नुहुन्छ त हामी सबैजना।
तपाईँ आलु हो?
आलु चाहिँ होइन, आलु जस्तो क्यारेक्टर भएको चाहिँ भनेर भन्नु,
आलु जस्तो चाहिँ हो कि, आलुको जस्तो क्यारेक्टर, आलुलाई त जेमा हाले पनि मिक्स हुन्छ नि त, अनि त्यो चाहिँ हो कि आलु।
सबैसँग घुलमिल हुन सक्ने।
अब तपाईँले चाहिँ उहाँलाई भन्नुपर्दा के भन्नुहुन्छ, कुन तरकारीको नाम दिनुहुन्छ?
मलाई यो तरकारी मनपर्छ भन्ने छैन, तर यस्तो हो, म विशेष गरी चाहिँ मलाई मन पर्यो भनेको काउली हो। मलाई चाहिँ काउली
त उहाँ काउली हुनुहुन्छ? सेतो पनि हुनुहुन्छ त्यो भएर हो।
हजुर, त्यसको चाहिँ काउलीको चाहिँ इम्पोर्टेन्स 12 महिना हुन्छ क्या, जहिले पनि हुन्छ, सिजन हुँदा नि अफ सिजन हुँदा नि। उहाँ म्याम चाहिँ त्यो हो कि।
अब तपाईँले विष्णु म्यामको नाम कुनै एउटा तरकारीसँग तुलना गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ? नामाकरण भनौँ न विशेष गरी।
विष्णु म्यामलाई दिँदाखेरि चाहिँ उहाँलाई चाहिँ कसरी गुणले युक्त हुन्छ नि, यो कस्तो भने साग भन्छु म चाहिँ, भिटामिन युक्तले, भिटामिन एले युक्त एकदम उसलाई सबैलाई हेल्थलाई राम्रो गर्ने।
साग।
उहाँ मान्छे कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँको कारणले कसैले पनि त्यो कस्तो भने मलाई फलानाले यस्तो भन्यो भन्ने टाइपको कोही मान्छे छैन क्या, एकदमै राम्रो हुनुहुन्छ। त्यही भएर
अनि युगज्योति म्याम चाहिँ
यो चाहिँ ऊ त औषधि भइहाल्यो नि, ऊ चाहिँ करेला है, म चाहिँ तपाईँलाई करेला भन्छु है उसलाई चाहिँ।
करेला।
किन भन्नुहुन्छ भन्दाखेरि ऊ बोल्दा जति ऊ एकदम बोल्छ नि, स्ट्रिक्ट बोल्छ नि, तर ऊ यति सबैको लागि फाइदाजनक हो क्या, ऊ चाहिँ कसैलाई पनि हानि नगर्ने क्या।
एकचोटि चिन्दैमा मान्छे कतिको भित्री रूपबाट चिन्नुहुन्छ तपाईँले? जस्तो मानिलिनु हामी मध्ये भनौँ न कोही एकजना फर इक्जाम्पल है, फर इक्जाम्पल झट्ट देख्दाखेरि यो मान्छेको नियत यो छ यो छ यो छ भनेर छुट्याउन सक्नुहुन्छ?
मैले चाहिँ
कसरी
छुट्याउँछु, मलाई झुक्क्याउन चाहिँ गाह्रो। म त ब्याचलरमा साइकोलोजीको स्टुडेन्ट हो, ब्याचलर्स पास गरिनँ आफ्नो ठाउँमा छ, तर केही नलेजहरू छ होइन।
हो?
अनि अब कस्तो भने मान्छेलाई र यस्तो हो म्याचुरिटी, अब हामी त यो एजमा आइसक्यौँ नि त, जीवन भोगाएका उतार चढावबाट यहाँ आइपुग्दाखेरि विभिन्न मान्छेहरूसँग ठोकिँदै यहाँ आइपुग्यौँ नि त। अहिले चाहिँ हेरेर फलानाले मेरो विषयमा के सोचिरहेछ भन्ने पनि अर्को लाग्छ, त्यतिसम्म लाग्छ।
हो?
मलाई चाहिँ झुक्क्याउन गाह्रै लाग्छ।
अब सोच्नु है,
तपाईँहरू दुईजनामा एजेन्ट चाहिँ को हुनुहुन्छ?
म नै होला, म नै होला नि म्याम, म नै होला।
तपाईँ नै हुनुहुन्छ?
हामीले एज चाहिँ कहिले सोधेनौँ है, एज पनि सोधेनौँ, कहिले जन्मेको के
मैले सोधेको छैन म्यामलाई अहिलेसम्म।
एकचोटि
कुरै भएन।
मेरो त अस्ति थाहा पाउनु भयो होला, मेरो चाहिँ थाहा पाउनु भयो होला अस्ति होइन, म त भनेँ
सेयर गर्नु नि त, कति वर्ष हुनुभयो? कानमा सेयर गर्नु न, हामी माइक लान्छौँ कि।
अस्ति उहाँको बर्थडे अनुसारमा चाहिँ उहाँ सिनियर हुनुहुन्छ एजमा।
हो, म नै हो।
ल ठिक छ, अन्तिममा आइसकेको छु। दर्शकहरू श्रोताले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? अब दुईजना हुनुहुन्छ है, सञ्चालिका नै हुनुहुन्छ होइन, कम्पिटिसन चाहिँ लाग्छ लाग्दैन? कहिलेकाहीँ मैले भन्दा उहाँले बेटर देन the best गर्न सक्नुहुन्छ, अथवा भनौँ उहाँले भन्दा मैले गर्न सक्छु भन्ने त्यो लाग्छ तपाईँहरूमा?
आफ्नो ठाउँमा कम्पिटिसन त भइहाल्छ, तर कम्पिटिसन भयो भन्दा उहाँको जेलस गर्ने अर्काको जेलस गर्नेतिर चाहिँ गइँदैन। कम्पिटिसन भएन भने त ए जस्तो छ त्यस्तै भनेर बसेर त चल्दैन नि त बिजनेस त होइन। तर कम्पिटिसन पनि कसरी गर्ने भन्ने कुरा हुन्छ नि। अब उहाँकै वर्कलाई हेरेर उहाँकै डार गर्ने त्यो तारले कम्पिटिसन चाहिँ हुँदैन। म चाहिँ गर्दिनँ कहिले पनि।
गर्नुहुन्न?
म त मेरैसँगै आएर सलुन खोले पनि म चुपचाप बस्ने मान्छे हो होइन, आफ्नो गर्ने। मलाई त्यस्तो कहिले केही लाग्दैन त्यस्तो कुरामा चाहिँ।
कहिलेकाहीँ तपाईँकोमा काम गराइसकेपछि ल्याङल्याङ गर्ने पार्टी हुन्छ क्या, कोही कोही केही जमात के यहाँ भएन यो भएन यो गरिदियो बिगारिदियो भन्ने हुन्छ नि, कतिको आउनुहुन्छ त्यस्तो मान्छे?
हजुर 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 हजुर। त्यस्तो कतिपय चाहिँ कस्तो लाग्छ नि, उहाँहरूको चाहिँ उहाँको सेल्फ प्रब्लमवाला हुनुहुन्छ कि व्यक्तिहरू। हामी समाजमा विभिन्न किसिमका मान्छेहरू छ नि त, कस्तो भने कुनै कुरामा चित्तै बुझाउन नसक्ने मान्छेहरू हुनुहुन्छ क्या कतिपय, उहाँहरूको नेचर वाइज त्यस्तो हुन्छ क्या, जति राम्रो काम गरे पनि उहाँले कहीँ न कहीँ खोट निकाल्ने त्यो बानी हुन्छ क्या, त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ कहिलेकाहीँ होइन। तर मेरोमा चाहिँ यस्तो हो भने काम गर्दै जाँदाखेरि कहिले भयो होला, कहिलेकाहीँ भगवान् होइन मान्छे हो नि त, कहिलेकाहीँ गल्ती पनि भयो होला, तर कस्तो भने एकदम रिसाएर यस्तो गरे यिनीहरूले भन्ने जस्तो छैन। उहाँले के भने त्यस्तो छैन,
यस्तो के अझ वर्कमा चाहिँ होइन राम्रै गरेको छ, रिजल्ट आउनु पर्ने नै आएको छ भने पनि उहाँले चित्त बुझिरहेछ भने पनि दायाँ बायाँ के
पैसा घटाउने चक्कर हो,
पैसा घटाउनु चक्कर म अनि त्यस्तो पनि छ, त्यो ब्राइडल केसमा त्यस्तो भएको छ क्या मेरो।
पैसा घटाउनु जग्गा नि हो। सिधै अब उसलाई थाहा हुन्छ कि अब कसरी हुन्छ घटाउने कुरामा गएर पनि त्यस्तो पनि नेत भएर पनि हुन्छ, अनि त्यस्तो नेत भएर नि हुन्छ।
पैसा घटाएरै।
अनि फेरि अरू कस्तो हुन्छ नि, अनि उनीहरूले भन्दा नि साथीभाइले चाहिँ उचाल्दिने के, ए यहाँ यस्तो भयो नभएको चिज पनि भनिदिएपछि उसलाई राम्रो चिजलाई नराम्रो, त्यो प्रविधि चाहिँ एकदम छ क्या, त्यो चाहिँ नराम्रो कुरा।
ए कतिपय तपाईँहरूले राम्रै काम गर्दा पनि 100% दिइरहँदा पनि त्यस्तो आरोपहरू आउँछ कि भन्नु पनि अघि त्यस्तो ल्याङल्याङ गर्ने कि ल्याङल्याङ कि त्यो चाहिँ त्यो मान्छे चाहिँ ल्याङल्याङ ल्याङ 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 हुन्छ क्या। अनि त्यस्तो हुँदा पनि काम त राम्रो गरेछ, 100% दिएको छु भन्दाखेरि मन कतिको तपाईँलाई लाग्छ, ए कहिलेकाहीँ त यो छोडिदिउँ जस्तो पनि लाग्छ, जस्तो लाग्छ?
त्यस्तो त भइहाल्छ नि, कति अब त्यस्तो मेहनत गरी गरेको हुन्छ वर्कहरूको एकदम पर्फेक्ट रिजल्ट दिँदा दिँदै पनि त्यस्तो खालको आउँदा त कस्तो काम चाहिँ ल्याएछु, जति गरे पनि खुसी बनाउनु नसक्ने भन्ने त भइहाल्छ जो कसैलाई पनि। कतिलाई त मैले गाली गरेर पनि पठाएको छु, बुझाउँदा बुझाउँदा नसकेपछि के गर्ने त होइन। अब काहीँ हाम्रो मिस्टेक छ भने हामीले पनि झुक्नुपर्छ होइन, हाम्रो मिस्टेक नि छैन, काहीँ केही भएको छैन, कराइरहनेलाई त म त गाली गरेर पनि पठाइदिन्छु। मेरो रिस त फेरि एकदम कडा पनि छ, एकदम रिस उठ्छ मलाई पनि होइन।
ओहो
रिस पनि म नचाहिने कुरामा गर्दिनँ, जे कुरा हो त्यसमा
म त भागौँ कि क्या हो, उठिहाल्नु जस्तो भयो।
रिस उठ्यो भने म त कसैलाई पनि बाँकी राख्दिनँ।